नमस्कार, म रामशरण न्यौपाने, पाँचघरे भक्तपुरबाट। म आज पुरुषोत्तम महात्म्यको सातौँ अध्यायको वाचन गर्न गइरहेको छु। ओम हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। अथ सप्तमोध्याय सारांश नेपालीमा शार्दूल विक्रीडित छन्दमा। चर्चा यो मलमासका उपरमा भारी भएथ्यो जहाँ, श्री नारायण साथ कृष्ण प्रभुको गोलोकको धाममा। प्यारा केशवबाट उत्तम भयो यो काम अहिले यहाँ, उब्जाई मलमासका उपरमा भारी दया खासमा। मेरो आश्रय माग्छ जो जन यहाँ, पर्दैन त्यो शोकमा, मेरै नाम दिए लिए शरणमा विख्यात हौ लोकमा। भन्दै त्यो मलमासका शिरविषे छोइदिँदा कृष्णले, मैना त्यो पुरुषोत्तमै हुन गयो सद्भावना तृष्णले। मैना यो प्रभु नामबाट चिनिने चौपत्त चोखो भयो, चिन्ता बेहद नै थियो उसितको निख्रेर सारा गयो। गर्ला जो मलमासमा प्रभुको नै पूजा र आराधना, ती सारा नरलोकको सहज नै पुग्छन् सबै कामना। साक्षात् कृष्ण समान मास रहँदा कल्याणकारी अति, गर्दा स्नान र दान यो समयमा बन्नेछ उम्दा गति। पाए आश्रय लोकनाथ हरिको सप्रिन्छ साँचै मती, होला निश्चय उच्च सौरभ तथा सदा चिन्ता नमाने रति। बस्छन् सज्जन लोकको हित गरी खर्चेर सारा दिन, जस्तै दुर्जनले दिएर दुःख त्यो सक्दैन हो भाँडिन। योगीले जसरी बसेर तपमा भेट्छन् उनै ईश्वर, पूजाले मलमासका फल झै पाइन्छ है दोबर। हेला यो मलमासको यदि गरे गिर्छन् सबै लोकमा, साँच्चै नै अपमान हुन्छ हरिको पर्छन् उनै शोकमा। फाल्नै पर्दछ दुष्ट भाव मनको मान्छेहरूले यहाँ, सच्चा कर्म गरेर बस्न नसके वैकुण्ठ मिल्ला कहाँ। मैले नै मलमासका उपरमा राखी दया बेसरी, नामै जो पुरुषोत्तमै पनि दिएँ सुम्पेर यसै घरी। भन्दै ती मलमासलाई प्रभुले जिम्मा दिँदा विष्णुमा साथैमा मलमास दाखिल भयो वैकुण्ठमा नै त्यहाँ। गर्दामा मलमासका बखतमा पूजा र आराधना, साँच्चै नै धन धर्म मिल्दछ भनी राख्छन् सबै तिर्सना। यो हो शाश्वत बात खास हरिले आफै कहेको भनी चर्चा नारदले गरे बहुत नै बिन्ती बिसाई अनि। आस्था धेर धरेर देवगण नै आराधनामा जुटे, सेवामा मलमासको दृढ हुँदा आनन्द भारी लुटे। यस्तो यो मलमासको नगर है देरी कसैले कति, यस्तो यो मलमासको छ महिमा कल्याणकारी अति। पूजामा मलमासको नगर है देरी कसैले कति। जे जस्तो हरिबाट नारद कनै आज्ञा भएथ्यो सब, प्यारा अर्जुन माझ प्रेषित भयो श्रीकृष्णबाटै तब। साँच्चै नै मलमासको छ महिमा उत्कृष्ट यो लोकमा, बाणी सो सुतले भने ऋषि विषे त्यो नैमिषारण्यमा। बाणी सो सुतले भने ऋषि कनै त्यो नैमिषारण्यमा। समाप्त।